नमस्ते साथीहरू, आज पनि एउटा अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज हामी यस्तो एउटा वेबसाइटको बारेमा जान्नेछौँ जुन वेबसाइटबाट चाहिँ तपाईहरुले आफ्नो कुनै पनि फोटोको ब्याकग्राउन्डलाई सजिलैसँग रिमुभ गर्न सक्नुहुनेछ र त्यो फोटोमा अर्को तपाईले चाहे जस्तो ब्याकग्राउन्ड लगाउन सक्नुहुनेछ। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट छ, हाम्रो च्यानल स्मार्ट टेक साथीलाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु होला। अब भने ढिला नगरी मोबाइलको स्क्रिनतर्फ लागौँ है त। साथीहरू, हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ र मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोमलाई ओपन गर्नुहोला। र गुगल क्रोमलाई ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ सर्च बार। यो सर्च बारमा चाहिँ तपाईले रिमुभ बीजी टाइप गर्नुहोला अनि सर्च गरिदिनु होला। यति गरिसकेपछि तपाईले यहाँ फर्स्ट नम्बरमा देख्नुहुन्छ यस्तो खालको एउटा वेबसाइट आउनेछ, यसलाई क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईले चाहिँ यस्तो खालको अर्को एउटा इन्टरफेस देख्न सक्नुहुनेछ र हेर्न सक्नुहुन्छ तपाईले यहाँनिर लेखेको छ अपलोड इमेजमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, तपाईहरू अपलोड इमेजमा क्लिक गरेपछि आफ्नो ग्यालरीमा आइपुग्नु भएको छ र ग्यालरीमा चाहिँ एउटा कुनै पनि फोटोलाई चुज गर्नुहोला। मैले चाहिँ एउटा यो फोटोलाई चुज गरेँ र चुज गरिसकेपछि यहाँ डन देख्न सक्नुहुन्छ, डनमा क्लिक गर्नुहोला। यहाँ ब्याकग्राउन्ड रिमुभ हुँदैछ, एकछिन टाइम लाग्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, कति सजिलोसँग एक क्लिकमै यसको फोटोको चाहिँ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब तपाईहरुले यहाँ तल अप्सन देख्न सक्नुहुनेछ, डाउनलोड, डाउनलोड एचडी, यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड। तपाईहरुले यसमा यो प्लसको आइकनमा क्लिक गर्नुहोला। यो प्लसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुलाई यस्तो खालको एउटा इन्टरफेस खुलेर आउनेछ र यहाँ प्लसको आइकन देख्न सक्नुहुनेछ। यो प्लसबाट चाहिँ तपाईले आफ्नो ग्यालरीबाट चुज गरेर राख्न सक्नुहुनेछ कुनै पनि ब्याकग्राउन्ड भने यहाँनिर दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट कुनै पनि ब्याकग्राउन्ड तपाईले चेन्ज गर्न सक्नुहुनेछ। मैले एउटा चेन्ज गरिदिएँ, ल हेर्न सक्नुहुन्छ कति राम्रो देखिएको छ। अब त्यस्तै गरी अरू अरू पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले, देख्न सक्नुहुन्छ कति राम्रो देखिरहेछ। यहाँ अर्को हेर्न सक्नुहुनेछ। तपाईले आफ्नो ग्यालरीबाट कुनै फोटो चुज गर्न चाहनुहुन्छ, कुनै ब्याकग्राउन्डलाई चाहिँ चुज गर्न चाहनुहुन्छ भने प्लसमा क्लिक गरेर तपाईले यहाँ जस्तै कुनै पनि एउटा ब्याकग्राउन्ड, जस्तै मैले यो एउटा चुज गरेँ, एकछिन टाइम लिन्छ। तपाईहरुले हेर्न सक्नुहुनेछ यो भइसकेको छ साथीहरू। अब यसमा यतापट्टि कलर मात्रै चुज गर्न, कलर मात्रै राख्न चाहनुहुन्छ आफ्नो फोटोमा भने यतापट्टि कलर फोटो यहाँ तल देख्न सक्नुहुन्छ, कलरमा चुज गर्नुहोला। कलरमा चुज गरेपछि तपाईले कुन खालको चाहिँ कलर राख्न चाहनुहुन्छ हेर्नु, तपाईलाई जुन पनि कलर राख्न मन लागेको छ आफ्नो फोटोको पछाडि राख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ डाउनलोड चाहिँ कसरी गर्ने भनेपछि अब यसलाई देख्न सक्नुहुन्छ, हामीले पछाडिको ब्याकग्राउन्ड चेन्ज गरिदिइसकेका छौँ र अब यसलाई डनमा क्लिक गर्नुहोला। तपाईले यहाँ सुरुमै देख्न सक्नुहुन्छ, यहाँ तल डाउनलोडको बटन देख्न सक्नुहुनेछ। यो डाउनलोड हामीले चाहिँ यसमा चाहिँ फ्रीमा गर्न सक्छौँ भने यो अर्को एचडी क्वालिटीमा चाहिँ तपाईलाई पैसा लाग्ने हुन्छ। त्यही भएर हामी अहिले यहाँ फ्रीमा डाउनलोड गर्दैछौँ। फ्रीमा सिक्दैछौँ भने हामी यो सिम्पल यो डाउनलोडमा क्लिक गर्नेछौँ। डाउनलोड भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ फाइल डाउनलोडेड। अब तपाईहरू सिधै आफ्नो ग्यालरीमा गएर चेक गर्न सक्नुहुनेछ।
ग्यालरीमा चेक गर्न सक्नुहुनेछ। ल हेर्नुहोला, हाम्रो फोटो चाहिँ डाउनलोड भएर चाहिँ यहाँ आइसकेको छ। अब हाम्रो पुरानो फोटो चाहिँ कस्तो थियो भने ल हेर्न सक्नुहुन्छ, यस्तो खालको फोटो थियो। यस्तो खालको फोटोलाई चाहिँ हामीले यस्तो खालको बनाएको छौँ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियोलाई एक लाइक गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा मिल्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई।